मैले त एक हप्ता दुई हप्तामै थाहा भयो, महिनावारी नभएपछि एक हप्तामा टेस्ट गर्यो, पोजिटिभ निस्क्यो।
हो।
पोजिटिभ निस्केको भोलिपल्ट नै मैले त सबजनालाई भनिदिएको। म त त्यस्तो फ्याङ्ली मान्छे के हो,
कस्तो कमेन्टमा कस्तो नराम्रो नराम्रो गाली गरेको थियो, मलाई यस्तो रिस उठेको थियो, गएर झ्याम झ्याम दिउँ जस्तो लागिरहेको थियो।
कुनै कुनैले गरिरह झाठाहरूलाई ठौनु पर्ने रिस उठेर आउँछ मलाई त।
मलाई पनि रिस उठेर आउँछ, के गर्ने
बुढाले बुझे त हुन्छ है फेरि बहिनी, कसम भने अरूले बुझोस् नबुझोस् बुढाले बुझेपछि काफी भयो क्या। ए मैचाङ सँगसँगै बच्चा पाउनु लाग्यो रहेछ, पाउनुपर्छ हो कि क्या हो यार। म त टक्क चिलाइरहेको छु यहाँ, के गर्ने के गर्ने भयो। अरूको त पालै लिने होइन नि, भोलि पर्सि तिमीले छोराछोरी पाए पनि सुख हुँदैन कि तिमीलाई अरू मान्छेले भनेको।
के गर्ने त नि।
त्यस्तोहरूले भोलि पर्सि खेल्न नदेऊ तिम्रो बच्चा।
दिन्न, म छुँदा पनि दिन्न।
किन दिनु त होइन, अहिले त्यस्तो व्यवहार देखाउने मान्छेहरूलाई किन दिनु त ल। हजुर
अनि गाह्रो भयो मलाई, भोमिट आयो भन्दाखेरि मैले पनि भोगेको छु नि त। 3 महिनासम्म त म एउटा पानी नखाइकन बसेको थिएँ होइन।
अब
यति गाह्रो लाग्थ्यो मलाई, त्यो यादहरू आयो कि झलझली, केही थाहा हुँदैन।
सुहाना पनि फर्स्ट टाइम हो।
अनि यसो गर उसो गर भन्ने मान्छे पनि
हजुर, मेरो फर्स्ट हो।
मलाई डर पो लागेर आउँछ यार।
हुँदैन।
लासो नाना लासो। मेरो पनि फर्स्टै हो।
लास्ट कालिका त मेरो जिउ नै जिरिङ जिरिङ भएर आउँछ यार, डर पो
डराउनु पर्दैन।
मेरो पनि अरूको डेलिभरीको भिडियो टिकटकमा आए पनि यस्तो डर लाग्छ दिजु, के भन्ने, सातै जान्छु मेरो त।
लागेर आउँछ। अरूको त मलाई थाहा भएन, त्यो विदेशतिरको केटीहरूको देखाएको थिएँ कि मैले।
ए हुँदैन, डराउनु हुँदैन।
म झन् एक्लै के गर्ने के गर्ने जस्तो।
म 3 महिना पानी नखाई त बाँचेको छु। अहिले यत्रो आमा भइसक्यो, छोरी यत्रो ठुलो भइसकेको छ मेरो त 5 वर्ष भइसकेको छ छोरी। केही हुँदैन। तपाईँहरूको त बुझ्ने श्रीमान हुनुहुन्छ, मेरो त श्रीमान पनि बुझ्ने हुनुहुन्थेन। सासू ससुरा उस्तै, घर फ्यामिली कोही बुझ्ने थिएन। अनि गाह्रो थियो, के गाह्रो थियो,
यस्तै हो सबैको,
तर गाह्रो मान्नु हुँदैन है।
तर साँच्ची भनेको छोरी मान्छेले जिन्दगी बुझ्ने चाहिँ बिहेपछि नै रहेछ, चाहे त्यो श्रीमान बुझ्ने होस् चाहे नबुझ्ने होस् होइन, हामीलाई सबैले बुझ्छ भन्ने हुँदैन रहेछ कि।
सबैको यस्तै हो। हो, त्यो चाहिँ राइट हो। मेरो त दिदी झन् इन्टरकास्ट बिहे भएको, म चाहिँ नेपाली, मेरो बुढा चाहिँ मतलब मधेसी। मलाई एकदम गाह्रो भयो, यस्तो गाह्रो भयो के भनौँ, बिहे गरेँ लास्टै के भनौँ अब।
हामी छोरी मान्छेले जिन्दगी बुझ्ने भनेकै जब बच्चा पेटमा आउँछ नि त्यहाँदेखि बुझ्दो रहेछ के। त्योभन्दा अगाडि त हामी त पुतली हो, पुतली, जता उड्छ जता मन लाग्छ त्यहाँ उडेर बस्न सक्छौँ। जब हाम्रो पेटमा बच्चा आइसकेपछि अब त्यो घर फ्यामिलीले नबुझ्दाखेरि म त दिन पनि रोएरै कटाउँथेँ, रात पनि रोएरै कटाउँथेँ। तर त्यस्तो हुनु हुँदैन है सिस्टरहरू, त्यस्तो हुनु हुँदैन, बी स्ट्रङ।
सेम सेम सेम, मेरो पनि त्यही हालत।
म त आमा दिदी बहिनीहरूको साथमा गएर मर्छु मर्छु मात्रै लाग्छ कि मनमा यो अवस्थामा चाहिँ मर्छु म बाँच्दिनँ जस्तो मात्रै लाग्छ कि।
मलाई त सेम यस्तै, म त कतिचोटि ट्राई पनि गरिसकेको छु धेरै गाह्रो भएर।
न हुँदैन।
होइन मलाई त, म त कस्तो भन्दाखेरि अब जोसुकैले जेसुकै भन्नुहोस्, अब आफ्नो आफू अब पहिलोचोटिको कुरा अब मान्छेहरू जस्तो चाहिँ म कन्जुस टाइपको मनमा कुरा हुन्छ नि त्यो राख्ने खालको छैन, कन्जुस टाइपको मनमा कुरा हुन्छ नि त्यो राख्ने खालको छैन। मैले त एक हप्ता दुई हप्तामै थाहा भयो, महिनावारी नभएपछि एक हप्तामा टेस्ट गर्यो, पोजिटिभ निस्क्यो।
हो।
पोजिटिभ निस्केको भोलिपल्ट नै मैले त सबजनालाई भनिदिएको। म त त्यस्तो फ्याङ्ली मान्छे के हो,
कस्तो कमेन्टमा कस्तो नराम्रो नराम्रो गाली गरेको थियो, मलाई यस्तो रिस उठेको थियो, गएर झ्याम झ्याम दिउँ जस्तो लागिरहेको थियो।
कुनै कुनैले गरिरहेको थियो।
यस्तो रिस उठिरहेको थियो मलाई त।
अन्त नि अनि
अनि
कोहीको छिटो हुन्छ, कसैको ढिलो हुन्छ,
मलाई त होइन नि, अब बिहे अगाडि अब महिनावारी भएको थियो नि त।
हाम्रो दुःख हामीसँगै हुन्छ कि बाँडेर पनि बाँडिँदैन।
त्यही त,
अनि बाउआमाको काखमा पनि त्यो बाउआमाले पनि हाम्रो दुःख यो अवस्थामा त के भन्ने, कसैले हो, आफूले आफैलाई बुझाउनु पर्छ।
कोहीले साथ दिन्न।
आफूले आफैलाई बुझेर आफ्नो केयर आफैले गर्नुपर्छ।
हो, मेरो झन् बाबा बोल्नुहुन्न, मेरो त एक्सेप्ट गर्नु भएको छैन बाबाले।
यो जति मान्छेले केयर गरे पनि केयर गरेको त्यो फिलै हुँदैन कि।
मेरो त बाबा विदेश हुनुहुन्छ, एक्सेप्ट पनि गर्नु भएको छैन। उहाँले के भन्नुभएको छुट्टिसकेपछि, त त मरे पनि मरे, मलाई मतलब छैन, गतिस त बिहे गरेर यस्तो भन्नु, यस्तो म त यति रोएँ यति रोएँ के भन्नु।
ए सिस्टर, सुनाउनु हुँदैन यस्तो कुरा। आफैले आफैलाई जिन्दगी मेरो हो, जिन्दगी आफूले कसरी जिउँदा आफूलाई इजी लाग्छ त्यसरी जिउनुपर्छ कि आफूलाई। तर खानेकुरामा एक दिन मरेर जाने जिन्दगी हो हाम्रो जिन्दगी, आफ्नो केयर आफैले गर्नुपर्छ कि। यसले भन्ला कि, त्यसले त्यसो भन्ला कि, मैले यो खाँदा यस्तो हुने हो कि, यो लाउँदा त्यस्तो हुने हो कि, हामी त्यस्तो सोच्नु हुँदैन कि। यो मैच्याङ जस्तै हुनुपर्छ कि ओपनली।
मैच्याङ दिदी मलाई के गरी फलो ब्याक दिनु, म तपाईँलाई इनबक्समा केही कुरा भन्न छ ल।
मलाई। ए ओके, सुहानाले भन्नुभएको है मलाई।
हजुर हजुर, मैले भनेको।
मैले दिइसकेँ।
कति महिना भयो हजुरको दिदी?
मेरो यो के भन्छ अरे, अहिले फागुन है, म त बिर्सिन्छु कहिले कहिले।
हजुर।
फागुनको मेरो अन्तिममा चाहिँ 3 महिना पुग्छ अरे है।
एस हजुरको र मेरो अगाडि र पछाडि हुन्छ नि, थाहा छ कि नै?
अहिले तपाईँ अलि अगाडि हुने रहेछ।
मेरो फर्स्ट, मेरो चाहिँ 10 गते भयो हिजो भर्खर, के भन्छन्, हिजो त 10 गते थियो नि, 3 महिना पुरा भयो, 4 महिना हिँड्यो, 4 महिनामा, अब 4 महिनामा हिँड्यो, त्यही भदौतिर हुन्छ होला सायद, भदौको लास्ट।
हिजो 10 गते भदौको अगाडि अगाडितिर हुन्छ होला तपाईँको सायद,
तपाईँको चाहिँ भदौको त्यही 20-21 गतेतिर हुन्छ।
अन्तिम अन्तिमतिर हुन्छ होला। खोइ जोइन गर्नु न अरे, को कोलाई जोइन गर्नु?
ल ल सिस्टरहरू, राम्रो गर्नुहोस्,
बोल्नेहरू मात्र आउने साथीहरू यहाँ बोल्नु न हौ, भएकोहरू पनि मात्र के बोल्नु।
आफ्नो केयर राम्ररी गर्नुहोस्। दायाँ बायाँ कसैले के भन्ला, कस्तो भन्ला, त्यो यसले सहयोग गर्छ कि उसले सहयोग गर्छ कि भनेर हाम्रो दुःख आफन्तलाई सुनाउनु मात्रै हो, कसैले बुझ्दैन।
अब त म त मतलबै गर्दिनँ, म त थाहा पाइसकेँ को कस्तो छ भनेर। यस्तो अवस्थामा चिन्दो रहेछ कि मान्छे कस्तो हुँदो रहेछ भनेर,
हो, मजाले चिनिन्छ यो अवस्थामा।
तर साँच्ची हो, यो बेला गरेको राम्रो व्यवहार र त्यो नराम्रो व्यवहार चाहिँ हामी जिन्दगी भुल्दैन कसम, मै भुल्दैन।
मान्छेको रूप देखिँदो रहेछ। ठ्याक्कै जिन्दगीभरि नबिर्सिँदो रहेछ कि, म त कहिले जिन्दगीमा बिर्सिँदैन क्या।
म त त्यो सुत्केरी अवस्थामा भनेको कुराहरू अनि जब प्रेग्नेन्सी हुँदाखेरि खानु मन लागेको
त्यही
जवाफ लगाएको।
कुराहरू खान नदिएको कुराहरू अहिले पनि सम्झी सम्झी त्यो मान्छेको अनुहारमा त अहिले पनि यस्तो लाग्छ नि मलाई, त्यो बेला खान नदिएको, त्यो बेला लाएको वचनहरू त्यो मान्छेलाई अहिले देख्दाखेरि पनि जिउँदै कडप चपाउन मन लाग्छ कि, कहिल्यै बिर्सिँदैन त्यो अवस्थामा लाएको वचनहरू।
फेरि हेर्न यार, हाम्रो छोरा छोरी पाए नि सुख छैन है,
मेन चाहिँ त्यो जसले हामीलाई खानु मन लाग्छ नि,
नपाए नि सुख छैन, पाए नि सुख छैन, गाह्रो छ जिन्दगी।
चिलमा बस्ने हो दिदी बहिनीहरू यस्तै हो।
आमामा त्यो बेला खाउँ लागेको
हो नि बिचरा, त्यही भएर अब खानु मन लाग्ने चिजहरू चाहिँ खानुपर्छ।
मेरो त जब बच्चा 4 महिना पेटमा हुँदादेखि छुट्या हो, अहिले सिङ्गलै छु, बिन्दासै छु। हामीलाई जब सुत्केरी अवस्था उठेपछि अब चाहिँ म बाँचे जस्तो लाग्छ कि, अनि त्यसै त्यसै आत्मबलहरू बढेर आउँछ। कस्तो कस्तो अपाङ्गहरूले त के गरेर खान्छ भने म त सपाङ्ग छु।
तर मैले अब मलाई चाहिँ थाहा छैन, अस्ति एकजना दिदीले भन्दै थियो कि अब धेरै गाह्रो भयो अरे, त्यो दिदीले पनि टिकटकबाटै जोडेको हो कि त्यो दिदी पनि, अनि एकदम गाह्रो भयो अरे, कति 5-6 महिना त उहाँले केही पनि त्यस्तो खानेकुराहरू पनि राम्रोसँग खाएन अरे। अनि लास्टमा अब एकदम नर्मल पनि भएको अरे उहाँको नर्मल चाहिँ, तर एकदम गाह्रो अवस्थामा एकदम गाह्रो भएर चाहिँ अब नर्मल भएको अरे। अनि लास्टमा त्यो बच्चाको अनुहार देखेपछि चाहिँ पहिला त्यो जे जे पीडाहरू हामीले खप्छ नि, जस्तै वागवागी लाग्छ, खानेकुराहरू खानु मन लाग्दैन, अनि हामीले त्यो बच्चा पाउँदाखेरि पनि कति पीडा हुन्छ, त्यो सबै बिर्सिँदो रहेछ। आँगा मैले त त्यस्तो पो फिल गरेँ भनेर भन्दै थियो कि त्यो
हो
बिचरा।
दिदीले।
हो, जब त्यो बच्चा आफ्नो काखमा आउँछ नि, त्यहाँबाट बुढो सुरो मतलब छैन कि, बुढो सुरो जतासुकै जाओस्, बच्चा भएपछि संसारै पाए जस्तै लाग्छ कि। हो, साँच्ची हो।
त्यत्रो अब गिफ्ट दिने मान्छेले बिर्सिनु हुँदैन।
अस्ति आमाले छ्याङ्गाइराख्नु भएको थियो, अब म त बच्चा पेटमा हुँदा त बोतल बोतल सिरानीमा राखेर रात दिन खान्थ्यो, यस्तो खाउला होइन, यस्तो खाउला थियो कोदोको छ्याङ त आमामा, अरू बेला सुँग्दै
अब त्यो जारको तिर्सना आउने क्या मलाई चाहिँ।
म चाहिँ खाँदिनँ केही पनि, अल्कोहल चाहिँ युज गर्दिनँ।
त्यो बासनाले नै रिङ्गटा लाग्ने मान्छे भोक्को खान्थेँ म, अरू बेला नखाने मान्छे त्यो प्रेग्नेन्सी हुँदाखेरि खाउला होइन,
म चाहिँ फ्रुटी एकदम खान्छु, यस्तो गर्मी हुन्छ त्यही भएर फ्रुटी चाहिँ खाएको खायो,
छुट्टी भन्दा नि त्यो
नखा
मासु पहिला
बोल्नु न, तपाईँहरू को
भन्छ।
नखाने मान्छे।
को गेस्टमा बसिराख्नु भएको छ?
अनि त्यो
म मात्रै हो क्या प्यापै बोल्ने।
हामी 3 जना मात्र रहेछौ, झारिदिउँ क्या हो?
म त मनमा लागेको कुरा भन्ने हो होइन, अनि अरूले पनि थाहा हुन्छ नि त यस्तो भोगेको रहेछ।
है।
मलाई चाहिँ कस्तो लाग्छ भने आफ्नो दुःखहरू यसरी सबैको सामु बाँड्दाखेरि ए मलाई मात्र यस्तो होइन रहेछ, सबैले यस्तो भएको रहेछ, यसरी त बाँचेको रहेछ, यसरी पो बाँच्नु पर्ने रहेछ, केही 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 कुराहरू त टिप्स हुन्छ नि, आधार हुन्छ, ए यसरी बाँचे रहेछ, त्यसरी बाँचेको रहेछ, उसो गरेको रहेछ भन्ने थाहा नि।
म चाहिँ एउटा कुरा भन्न चाहेँ है, ऊ त प्रेग्नेन्ट भएको बेला नि हजुरहरू नआत्तिनु होला, के भन्छन् कोही कोही मान्छेलाई स्पोर्टिङ पनि हुँदो रहेछ के, त्यही भएर स्पोर्टिङ हुन बित्तिकै तपाईँहरू दबाई गर्न जानुभयो भने मिसक्यारेज हुन एकदम बच्दो रहेछ।
अँ,
मलाई चाहिँ एकदम त्यही मलाई थाहा पनि थिएन, फर्स्ट टाइम भएको, अब केही नथाहा पाएको। अनि अब यस्तै त हो नि, अब घरमा कहिले पैसा हुन्छ कहिले हुन्न, एकदम पैसा धेरै लाग्यो कि मेरो चाहिँ 10,000 यत्तिको लागिसक्यो।
त्यो भन्ने चाहिँ के हो बहिनी, म त इङ्ग्लिस बुझ्दैन।
ब्लिडिङ हुन्छ क्या, ब्लड आउने, कसै कसैको ब्लड आउँछ कि,
मेरो चाहिँ त्यस्तो भएन, पेट चाहिँ दुख्यो
त्यो मिसक्यारेज बच्चा खस्ने डर हुन्छ,
खोइ
त्यही भएर
त्यस्तो चाहिँ भएन।
यस्तो भएको थियो मेरो नि एउटा अलिक दुःखद खबर थियो त्यो 6 विक हुँदाखेरि 6
मेरो यस्तै भएको थियो हेर्नु न। अनि मलाई चाहिँ सन्चो भयो
तर
हप्तामा चाहिँ मलाई
दबाई खाएर।
त्यस्तो बढी उसले हो नि त बहिनी, रेस्ट नगरेर हो नि त त्यो भएको त।
कस्तो हो,
अब भाँडा माझ्ने, बसेर टुक्रुक्क बस्ने, न पिर काम पनि नबस्ने म, त्यही भएर यस्तो भयो कि मेरो त।
उमेर कति हो र बहिनीको?
मलाई कति भन्दाखेरि अहिले भन्दा पनि मलाई चाहिँ 6 हप्तामा चाहिँ एकदमै मेरो नि ब्लडहरू गएको थियो।
म त सानै छु।
अनि मैले त अब त्यो नाक गयो कि बच्चै गयो कि भन्ने थियो, त्यो डरमा मैले पछि 2-3 दिनमा पछि गएर हेरेको थियो, धन्न रहेछ यार।
नाइ नाइ, टेन्सन नमान्नु, कसै कसो केही हुँदैन, तुरन्तै हस्पिटल गएपछि हजुरलाई के पनि हुँदैन, डक्टरले बचाइहाल्छ नि, केही मान्नु पर्दैन।
त्यही भएर त्योदेखि चाहिँ म धेरै रेस्ट गर्न थालेँ हो कि अलिक आराम।
म पनि त्यही भएर त घरमा एकदम प्रब्लम भएको, त्यही भएर यस्तो रेस्टले गर्दा नै त्यत्रो त्यत्रो पैसा लगाएपछि अब रेस्ट नगरेपछि त फेरि आफ्नो बच्चा खस्ला भन्ने डर, कस्तो
राम्रोसँग केयर गर्नुपर्छ है।
टेन्सन नलिनु होला, यो त सबलाई हुँदो रहेछ।
जे गरे पनि जसो गरे पनि आफैलाई राम्रो।
तपाईँहरूको त त्यस्तो अब त्यति साह्रो टेन्सन छैन होला। म त कस्तो भन्दाखेरि अलिकति सोसियल मिडियामा एक्टिभ भइसकेपछि अब कतिपय मान्छेहरूलाई थाहा छ म अब के भन्छ अरे त्यस्तो छ भनेर होइन। भोलिको दिनमा मेरो त त्यस्तो भएको चिज पनि गइहाल्यो, एकदम नराम्रो भयो भने त कस्तो हुन्छ होला, त्यस्तो फिल भएको थियो कि मलाई एकचोटि 6 हप्तामा त्यसरी ब्लडहरू जाँदाखेरि। अनि एकदम रुएर टेन्सन भएर म त हस्पिटल गएको थिएँ।
त्यस्तो सोच्नु नै हुँदैन।
अनि धन्न केही भएको छैन रहेछ।
सेम दिदी, मेरो पनि गएँ भिडियो एक्सरेमा देखाउँछु सब नर्मल।
मलाई चाहिँ अलिकति त्यो दिमागमा पहिल्यै कुरा आएन कि अहिले मैले पब्लिक गर्नु हुँदैन भन्ने चिजहरू दिमागमा आएन हो। 1-2 हप्तामा मैले पब्लिक हानिदियो, म प्रेग्नेन्ट भयो भनेर पब्लिक हानिदियो मैले।
मैले त अहिलेसम्म भिडियो हालेको छैन।
किन भन्दाखेरि अब कतिलाई थाहा छ होला त्यो टाइममा चाहिँ मेरो बुढा पनि अलिकति एक्सिडेन्टमा परेको थियो नि त। अनि त्यो भएको कारणले चाहिँ मैले चाहिँ डराएरै मैले पब्लिक हानिदियो। अनि त्यसपछि चाहिँ खुसी सेयर गरिदियो कि होइन। अब कतिपय मान्छेले भन्छ कि त्यो खुसी चाहिँ धेरै टिक्दैन भनेर।
हजुर,
अनि पछि 6 हप्तामा चाहिँ त्यसरी ब्लडहरू जाँदाखेरि अनि मलाई लास्टै यति तनाव भएको थियो त्यो टाइममा मैले 6 हप्तामै गएको हो कि मेरो चाहिँ अब एकदम के भन्छ ब्लडहरू गएको थियो।
मेरो पनि 6 हप्तामै गएको हो।
अनि त्यसपछि मलाई एकदम डर लागेर हस्पिटल गएको धन्न।
रेस्ट नपाएर हो नि।
अनि पछि अल्ट्रासाउन्ड गरेर हेर्दा त अनि बच्चा त रहेछ कि।
मेरो पनि बच्चा नर्मल।
अहिले पनि मलाई कति टेन्सन हुन्छ, त्यही भएर म त सुतेर बस्ने हो, काम जति जम्मै बुढाले गर्छ,
हेलो हेलो सानो, मेरो पनि यस्तै, म पनि गर्छु।
अलिअलि काम चाहिँ गर्छु।
अब त झन् छुट्टिसक्यो, अब त सबै गर्न पर्छ, भात पकाउने, घर सफा गर्ने, लिप्ने, सब गर्न पर्छ, के गर्ने अब।
3 महिना 4 महिनासम्म चाहिँ रेस्ट नै गर्नुपर्छ।
त्यो घरहरू पनि नलिप्दा हुन्छ, कति गाह्रो हुन्छ घर लिप्नुलाई।
त्यो भन्दा पछि त्यहाँबाट चाहिँ बिस्तारै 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 गर्नुपर्छ।
म आज लिपेको, मेरो त ढाड दुखेर यस्तो भयो।
अलिकति बरु के भन्छ अरे बच्चाले 5-6 महिना पुगेपछि काम गर्ने हो क्या, अहिले 2-3 महिनामा काम गर्नु हुँदैन, जाने
पाएर के गर्नु,
अब एक्लै छु दिदी, अब हेर्नु दुईजना बुढाबुढी छौँ, अब अलग भइसक्यौँ।
सम्भावना हुन्छ।
अब नगरम भने कसले पकाएर खानिदिन्छ, गरम भने के भन्ने अब।
एकदम टाइम लाएर अलि बिस्तारी टाइम बरु अलि धेरै छुट्याएर बिस्तारी गर्नुपर्छ नि, आत्तिएर गर्नु।
होस् न त अलिअलि पढाले।